आज म तपाईंहरूको बीच एक यस्तो विषय लिएर उपस्थित भएको छु जसले हाम्रो सोच, व्यवहार र भविष्य तीनैलाई परिवर्तन गर्न सक्छ। त्यो विषय हो जीवन बदल्ने चाणक्य नीति। चाणक्य, जसलाई हामी एक महान चिन्तक, शिक्षक र रणनीतिकारको रूपमा चिन्दछौँ। उहाँका विचारहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। उहाँले दिएका केही सरल तर गहिरा नियमहरू यदि हामीले जीवनमा लागू गर्न सक्यौँ भने सफलता टाढा रहँदैन। सबैभन्दा पहिले चाणक्य भन्छन्, आफ्नो कमजोरी कसैलाई नदेखाऊ। यदि हाम्रो कमजोरी अरूलाई थाहा भयो भने त्यसैलाई आधार बनाएर हामीलाई कमजोर बनाइन्छ। त्यसैले आत्मनियन्त्रण र आत्मसुरक्षा अत्यन्त आवश्यक छ। दोस्रो कुरा, शिक्षा नै सबैभन्दा ठुलो शक्ति हो। धन सम्पत्ति हराउन सक्छ तर ज्ञान कहिले हराउँदैन। त्यसैले हामी सधैँ सिक्ने बानी राख्नुपर्दछ। तेस्रो कुरा, आफ्नो योजना गोप्य राख्नुहोस्। हामीले कुनै पनि काम सफल नहुँदासम्म त्यसबारे धेरै कुरा गर्नु हुँदैन। धेरै बोल्ने होइन, काम गरेर देखाउने बानीको विकास गर्नुपर्दछ। चौथो, सही साथी छान्नुहोस्। हाम्रो सङ्गतले नै हाम्रो भविष्य निर्धारण गर्छ। राम्रो सङ्गतले उचाइमा पुर्याउँछ भने नराम्रो सङ्गतले पतन गराउँछ। पाँचौँ, कठिनाइमा धैर्य राख्नुहोस्। जीवनमा समस्या आउनु स्वाभाविक हो, तर त्यसबाट भाग्नु होइन, समाधान खोज्नु नै साँचो साहस हो। त्यसपछि पैसाको महत्त्व बुझ्नुहोस्। पैसा आवश्यक छ, तर पैसा नै सब थोक होइन। सम्मान, नैतिकता र इमान्दारिता अझ ठुलो कुरा हुन्। सातौँ, अनुशासन जीवनको आधार हो। अनुशासन बिना कुनै पनि सफलता सम्भव हुँदैन। आफूलाई नियन्त्रण गर्न सक्ने व्यक्ति नै साँचो विजेता हो। आठौँ, कम बोल्नुहोस्, सही बोल्नुहोस्। कहिलेकाहीँ मौन बस्नु नै सबैभन्दा राम्रो उत्तर हुन्छ। सोचेर बोलेको शब्दले हाम्रो व्यक्तित्व झल्काउँछ। नवौँ, समयको सही सदुपयोग गर्नुहोस्। समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। समयको सम्मान गर्नेले जीवनमा ठुलो उपलब्धि हासिल गर्न सक्छ। अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण, आत्मविश्वास कहिले नछाड्नुहोस्। यदि हामीले आफूमा विश्वास राख्यौँ भने कुनै पनि लक्ष्य असम्भव हुँदैन। अन्तमा म यति भन्न चाहन्छु, चाणक्यका यी नियमहरू केवल पढ्नका लागि मात्र होइनन्, जीवनमा अपनाउनका लागि हुन्। यदि हामीले यी नियमहरूलाई व्यवहारमा उतार्यौँ भने हाम्रो जीवनमा सकारात्मक परिवर्तन निश्चित छ। धन्यवाद।